के अरे यो ठाउँको नाम?
नाम त लगनखेल हो।
लगनखेल। यो माथि चढ्न चाहिँ दिँदैन गुम्बामा यार। हेर्नु कस्तो दामी ठाउँ है, कस्तो बवाल लाग्यो मलाई चाहिँ यार। के हो यस्तो दामी छ, गुड प्लेस यार। के भन्नु साथीहरू, अब यता साथी लुगा किन्न आएको, एउटा किनिसक्यो साथीले होइन। मैले बरु हामीले कस्तो देखिरहेको छ एकचोटि, कस्तो छ, कस्तो छ गाइस, कस्तो मनिष भ्लग्सलाई आज के तल टल्किरहेछ त।
ए बब्बाल बब्बाल
अब कतिजना युवती 10-12 जना त लडिसकेको छ, अब 20 जना होला जस्तो छ।
सही। साथी पनि लडाइँ हो के हो?
अन्त नि के भन्छ यो लाइनमा मान्छे कस्तो धेरै जाम, आमामा मान्छे नै मान्छे। आज फेरि के अरे साउने सङ्क्रान्ति भएर हो। राइट गाइस, फाइनली हामी चाहिँ अहिले कृष्ण मन्दिर आइसक्यौँ अगाडि होइन। दामी रहेछ, यस्तो प्लेसमा आउनु पाएर एकदम मलाई मजा लागिरहेछ। यस्तो दामी हेर्नु न, कस्तो दामी हेर्दाखेरि नै है। अनि तपाईँहरू पनि हेर्नु होला, दर्शन गर्नु होला भन्न चाहन्छु सबैजनालाई। Hello everyone, welcome back to my new video. तपाईँहरूलाई आजको मेरो भिडियोमा स्वागत छ, स्वागत छ, स्वागत छ। अनि मनदेखि नमस्कार। सन्चै हुनुहुन्छ होला नि त? म पनि एकदमै सन्चै छु। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा छु। तर भिडियो सुरु गर्ने बित्तिकै म तपाईँहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ जसरी पनि सब्सक्राइब गरिदिनु होला र लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। अनि त्यसपछि चाहिँ साथीहरूलाई सेयर गर्नु। अनि अर्को कुरा त भन्नै बिर्सेछु ल्या होइन, आजको भिडियोको थम्बनेलको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कस्तो भिडियो भनेर है। यो सबै कुरा भन्दा पनि म कहाँ छु भनेर पनि थाहा पाइसक्नुभयो होला। अझै 3-4 दिन मेरो भाइहरूसँगको भिडियो आउँदैन, मैले कपाल भिडियो आउँदैन होइन, अनि भिडियो आउँदैन। मैले के भन्नु आँटेको थिएँ, मैले कपाल काटेको छु, हेर्नु कस्तो छ कपाल कट, ठिक छ? तपाईँहरूलाई मन पऱ्यो भने मनिष एकदम ह्यान्डसम भनेर कमेन्ट गर्नु होला। भिडियो राम्रो लाग्यो भने भिडियो चाहिँ राम्रो छ है भनेर कमेन्ट गर्नु होला। अनि अरू कुराहरू भनेको त्यस्तै हो। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ मलाई पनि थाहा छैन। यता नयाँ साथी छ, के छ साथी तिम्रो हालखबर? यता हेरेर बोल न, ठिक छ? ल ठिक छ। यो साथीलाई लिएर म जाँदैछु डुल्न, किनकि मैले बाटो नदेखे पनि उसले बाटो देखेको छ। म चाहिँ यत्तिकै हो, मलाई थाहा होला तपाईँहरू, म यत्तिकै हिँड्छु, मलाई बाल लाग्दैन है। कहाँ कहाँ पुगिन्छ हेर्दै हेर्दै बात गरौँ है त। काठमाडौँको गल्ली गल्ली हिँड्दा हिँड्दा म थाकिसकेँ, किनकि म के अरे काठमाडौँको गाडी पनि चढ्न सक्दिनँ होइन, हिँड्नै पर्छ मलाई। पठाउमा बाइकमा हिँड्नको लागि धेरै पैसा लिन्छ, नजिक नजिक हिँड्नको लागि, र म गाडी चढ्न सक्दिनँ, मलाई रिङ्गटा लाग्छ। यस्तो यस्तो गल्ली छ है, कहाँ कसैले वास्ता गर्दैन कसैलाई। यसमा यो ठाउँमा आफआफ्नै दुनियाँ, सबैको आफआफ्नै आफआफ्नै चल्छ यहाँ सबै। जसले जे गर्छ त्यसले नै गर्छ जे भनेको बुझ्नुभयो होला नि। जसले गर्छ त्यसले नै हान्छ क्या, मतलब त्यस्तै समथिङ समथिङ केही छैन, ठिक छ, त्यस्तै हो। अहिले कहाँ जाँदैछौँ हेरौँ, गल्ली गल्ली हिँड्दै हामी सिधै जाँदैछौँ। घर हेर्नुपर्छ, यत्रो ठुल्ठुलो छ हाम्रो त, के गर्नु कहिले यत्रो हुन्छ जस्तो लाग्छ घरिघरि त। तिमी अनि तिम्रो नाम के हो?
पलाएर पाइन्थ्यो।
परिचय पाम।
अँ,
तिम्रो नाम भन्दैमा नाम, तिम्रो नाम?
मेरो नाम चाहिँ दिपक है।
ए ठिक छ। तिम्रो घर?
मेरो घर चाहिँ काभ्रे हो।
ठिक छ। ऊ पनि यहाँ कामको सिलसिलामै आएको रहेछ। अनि यसो भेटियो, साथी बनाइयो है, खुसी लाग्यो। साथी बनाएर काठमाडौँमा आएर पनि साथी बनाइयो है। अनि म त जहाँ पुगे पनि साथी बनाउँछु, तपाईँहरूलाई थाहा छ नि, म जहाँ पुगे पनि साथी बनाउँछु। म जहाँ पुगे पनि साथी बनाउँछु। आज दह्रो हिँडे मच्किन्छ यता यतै। मलाई कृष्ण मन्दिर जानु मन लागिरहेको थियो, उसले पुऱ्याउँछ, कताबाट पुऱ्याउँछ है। यता आइसक्यो, ठिक छ। अब कृष्ण मन्दिर पुगेपछि तपाईँहरूलाई म देखाउँछु कस्तो छ कृष्ण मन्दिर भनेर। अब चाहिँ हामी हाइवे, मेन हाइवे निक्लिन आँटिसक्यौँ होइन, कि के हो?
हो।
ल ठिक छ। त्यसो भने यहाँको खुवाइ बसाइ चाहिँ सब ठिकै भइरहेछ। अब दाइको काम कहिले सकिने हो थाहा छैन मलाई। काम सकिने बित्तिकै म ब्याक टु धरान है। मलाई यहाँ अप्ठ्यारो भइसकेको छ बस्नको लागि, मलाई अलिक मतलब अप्ठ्यारो मतलब होइन, त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ होइन, तर अलिक आफ्नो ठाउँमा बसेको जस्तो भएको छैन अलिक है, बुझ्नु न अलिक, त्यही हो अलिक के भन्नु त अब। ए हामी चाहिँ यहाँ कहाँ हो, यो ठाउँ स्तूपा अरे, यो ठाउँ स्तूपा अरे। तपाईँहरूलाई याद छ? मलाई थाहा छैन। स्तूप के अरे यो ठाउँको नाम?
नाम त लगनखेल हो।
लगनखेल। यो माथि चढ्न चाहिँ दिँदैन गुम्बामा यार। हेर्नु कस्तो दामी ठाउँ है, कस्तो बवाल लाग्यो मलाई चाहिँ यार। के हो यस्तो दामी छ, गुड प्लेस यार, नाइस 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 नाइस, दामी ठाउँ छ। हेर्नु न तपाईँहरू गाइस, हेर्नु यस्तो यस्तो ठाउँमा आइपुगेँ म चाहिँ यार। यस्तो दामी ठाउँ छ हेर्नु है। यो चाहिँ के गर्नुपर्ने, घुमाउनु पर्ने हो? ए हेर्नु न यहाँ माथि चाहिँ गुम्बा छ, घुमाइदिउँ घुमाइदिउँ घुमाइदिउँ, म सब घुमाइदिन्छु। ओ मामे पेमे, ओ मामे पेमे, ओ ए ओ मा, दामी रहेछ ठाउँ जे यार, राम्रो दामी भयो है, दामी भयो। ओ मामे पेमे, ओ खतरा छ ठाउँ, हेर्नु तपाईँहरू पनि।
एकदमसँगले भिडियोमा हेरेर मनोरञ्जन लिनु होला भन्न चाहन्छु है। Nice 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 place, nice.
पोखरी पनि रहेछ।
यसको ठाउँ यो चाहिँ के बनाउँदै गरेको यहाँ तल दामी छ ठाउँ जस, तर अलिकति यसलाई सफा गर्दा चाहिँ अलिक राम्रो बनाउनु बेला भएको रहेछ होइन। अलिकति फोहोरै छ, फोहोर चाहिँ ठिक छ। बस्ने ठाउँको लागि यस्तो ठाउँहरू छ है, यहाँ आनन्दले बस्ने हो एकछिन। अब यसो एक राउन्ड डुलेर आऊँ न, यस्तो एक राउन्ड जाउँ जाउँ,
डुलिहाल्नु
यसो एक राउन्ड डुलौँ न कस्तो रहेछ है। सायद सायद तिमी नै हो मेरो मुटुको धड्कन, सायद तिमी नै हो मेरो धड्कन। अबे स्वर्गकी अप्सरा तिमी। मान्छेहरू चाहिँ यहाँ आउँदो रहेछ नि त, अनि धेरैजना डेटिङ पार्क जस्तो पनि रहेछ, अनि घुम्न पनि आउँदो रहेछ एकदमसँगले रमाइलो गर्नको लागि। मलाई पनि ठिकै लाग्यो, एभरेज। तर मन्दिर जस्तो ठाउँलाई चाहिँ त्यस्तो गर्नु हुँदैन, अलिकति पुज्नुपर्छ यस्तो गरेर। मलाई याद यो तामाङहरूको सायद तामाङको होला होइन यो, मलाई त्यस्तो लाग्यो
हाम्रो
कि अब नेपालमा बसेर पनि नेपाली धर्महरूको थाहा छैन नाम भन्छ होला मलाई, अनि मलाई थाहा छैन। तर यो मलाई शङ्का चाहिँ यो तामाङकै जस्तो लाग्यो मलाई। यो गुम्बामा यस्तो लागेको हुन्छ नि त तामाङहरूको। यो माथि चाहिँ कस्तो दामी, मलाई चढ्नु मन लाग्यो, त्यहाँ त दिँदैन होला है। यो नागेर चढ्नु पर्छ, चढ्यो पनि अनि यस्तरी। तर दामी छ है ठाउँ चाहिँ, कस्तो भने हेरिरहेको छ मलाई त्यो दुइटा आँखाले। उता गयो उताबाट हेर्छ, यता गयो यताबाट हेर्छ। अबुई फेरि यता त नि जोडी ढुकुरहरू पनि आउँदो रहेछ नि त होइन, जोडी ढुकुर आउँदो रहेछ, गुड बसिरहेको हुन्छ अन्डा पर्नको लागि। मलाई अन्डा पालेको आयो भने त के दियो त। अघिकै ठाउँमा फेरि आइपुग्यौँ त हामी एक राउन्ड घुमेर होइन। ठिक छ ठिक छ, अघिकै ठाउँमा आइपुगेको छौँ फेरि।
बाहिर निक्लिदिउँ है त अब।
अब बाहिर निक्लिनु ए यस्तो घुमेर यस्तो आइपुगेको छु, ठिक छ त। यो ठाउँलाई छोडेर हामी जानुपर्ने हुन्छ। एकदमै खुसी लाग्यो यहाँ आएर। ढोक्नु त पऱ्यो तर पनि जुठो मुख छ होइन, ढोक्नु त मिलेन खासमा। अब यसको बारेमा मलाई केही जानकारी छैन। त्यस हिँड्दा हिँड्दै यो धुल खेल लगन खेलको बाटो आउँदा आउँदा यसो ठ्याक्कैसँगले यहाँ देखिसकेपछि चाहिँ छिर्नु मन लाग्यो, एकदम राम्रो लाग्यो है। तपाईँहरू पनि आउनुभएको छैन। मैले चाहिँ विशेष गरी चाहिँ मेरो मान्छेहरूको गाउँको मान्छेहरूलाई देखाउनको लागि हो। हेर है साथीहरू, हेर तिमीहरू मेरो भिडियो हेरिरहेको छौ भने कस्तो छ भनेर हेर ल। अब चाहिँ हामी लाग्छौँ फेरि अगाडि। सुरु भइसक्यो भिडियो अङ्कल। ल तपाईँलाई मेरो भिडियोमा स्वागत छ अङ्कललाई।
Thank you भाइ।
यता म चाहिँ काठमाडौँ आएर, काठमाडौँ नै कि यो ललितपुर, ललितपुर ल ललितपुर भए पनि काठमाडौँ एरिया नै हो, भित्र बाहिर अलिकति केही समयको त टाढो हो।
ललितपुर। हजुर, ललितपुर लगनखेल।
अनि यता ललितपुर यो लगनखेल फर्स्ट टाइममा आएको, फर्स्ट टाइम। यता साथीलाई चिनेको पनि धेरै भएको छैन, 3-4 दिन मात्रै भयो। यता अङ्कललाई चिनेको पनि एकदम राम्रो लागेर अनि साथीले के भन्नु भने परैदेखि यहाँ एउटा अङ्कलको दोकान छ भनेर तपाईँको दोकान त्यहाँबाट खोज्दै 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 यहाँ लिएर आएको, हिँडाउँदै हिँडाउँदै मलाई साथीले होइन। अनि अङ्कलको दोकानमा आएर एकदम खुसी लाग्यो। साथीले लुगा किन्दैछ होइन, लगन खेल यता साइडमा रहेछ, अब यो स्ट्यान्ड अगाडि रहेछ अङ्कलको। अब मेरो त्यहाँबाट मेरो चाहिँ फेरि सबै प्रायः धरानकोहरूले हेर्छ भिडियो, अनि आउँदैन होला। ठिक छ
नमस्कार हजुर।
चाहिँ अहिलेदेखि लुगा हेरेको होइन, अब चाहिँ फाइनल अब किन्नुपर्ने हुन्छ जस्तो छ। अङ्कलले चाहिँ देखाइदिनु त, अङ्कल कुन लुगा देखाइदिनु भएको थियो? बेगी पेन।
यो चाहिँ एकदम ब्यागी प्यान्ट हो, राम्रो। यो चाहिँ तपाईँको एकदम चलेको लेटेस्ट टक्क। अहिले चाहिँ एकदम यो अनि यस्तोहरू चाहिँ एकदम बढी चलेको छ होइन, राम्रो खालको।
यो चाहिँ देखाइदिनु भएको छ होइन।
हजुर हजुर।
अनि यता साथीले चाहिँ फेरि अब हङल्याङ हङल्याङ भयो साथीलाई चाहिँ। ल ठिक छ, अब साथीले लुगा किन्छ। अङ्कल तपाईँको अलिकति परिचय खुलाइदिनु न।
मेरो चाहिँ अमृत हुमागाई हो भाइ, मेरो नाम चाहिँ व्यवसाय।
हजुर ठिक छ, म चाहिँ यता धरानतिरबाट पूर्वतिरबाट आएको।
ए हजुर, ल परिचय गरौँ है, तपाईँको नाम आशीर्वाद ल राम्रो प्रगति गर्नु, भाइ बहिनीहरूलाई एकदम प्रगति गरेर ठुलो बनाएर फुटबल खेलाडी बनाएर एकदम राम्रो गर्दै जानु भाइ है।
धरान नाम त सुन्नुभएको होला नि? हजुर, आशीर्वाद दिनु न तपाईँहरू जस्तो विद्वान मान्छेहरूसँग हात मिलाउने होइन, आशीर्वाद दिने। ए तपाईँहरूकै जस्तो मान्छेहरूको ठुल्ठुलो मान्छेको सधैँ टाउकोमा हात भइसकेपछि त के नगर्ने, गरिहालिन्छ नि
हो नि भाइहरू जस्तो युवाहरूले चाहिँ एकदम प्रगति गर्नुपर्छ। छोरा जस्तै हो है।
होइन। अब म त भिडियो बनाउँछु, त्यो मान्छेहरूले त्यो कुनै कुनैहरूले मान्छेले त्यो ह्याउ ह्याउ गरेर बनाउँछ नि, तर म चाहिँ एउटा भिडियोको सन्देशमूलक खालको भिडियो मात्रै। अब किनकि मैले चाहिँ कसरी भिडियो बनाउँछु भने अहिलेको युथहरू निक्लिँदैछ, भाइहरूलाई अगाडि ल्याउनुपर्छ होइन।
हजुर हजुर
कुनै ठाउँमा चाहिँ अब विकट विकट ठाउँमा चाहिँ कतिजना चाहिँ आर्थिक अवस्था कमजोर भएर चाहँदा चाहँदै पनि अगाडि आउनु नसकेको हुन्छ नि त, त्यस्तो भाइहरूलाई मोटिभेट गरेर अगाडि ल्याउने काम।
हजुर।
के भन्नु साथीहरू, अब यता साथी लुगा किन्नु आएको, एउटा किनिसक्यो साथीले होइन। मैले बरु हामीले कस्तो देखिरहेको छ एकचोटि, कस्तो छ कस्तो छ गाइस?
ए बब्बा बब्बा
कस्तो मनिष भ्लग्सलाई आज के तललाई टल्किरहेछ त? अब कतिजना युवती 10-12 जना त लडिसकेको छ, अब 20 जना होला जस्तो छ।
सही। साथी पनि लडाउनु हो के हो यसो लाज मान्ने भने हल्का लाज मानिदिएको भने।
कहाँ साथी के लाज मान्नु भाइ।
लिएर जानु पऱ्यो, मलाई मन परिसक्यो। ल ल अङ्कल, अङ्कल
ल
मलाई चाहिँ प्यान्ट
एकदम
ल
लिनु थिएन,
कसम भनेको यो नि होइन, यो लुगा यति मिलाइदिनु भयो अङ्कल, नसोचेको। ल uncle thank you so much यार।
ल welcome.
तपाईँले योभन्दा ठुलो मलाई यो गुण नलाउनु, तपाईँलाई भरे हानि नोक्सान हुन्छ होला।
होइन ठिक छ भाइलाई मैले एकदम मिलाएर ट्याक्कै गरेँ,
कसम ल अङ्कल, यो चाहिँ मैले नसोचेको होइन, तपाईँले मिलाइदिनु भयो साँच्चीकै भनेको। अङ्कललाई घाटा लागि लागि दिने फर्स्ट कस्टमर मै मात्रै होला
एकदम मिलाएर ट्याक्कै मैले चाहिँ एकदम छैन, एकदम मिलाएर।
साँच्ची भनेको। तपाईँलाई घाटा त भएको छैन नि? ल ठिक छ, एकदम thank you so much भन्न चाहन्छु अङ्कललाई चाहिँ। म है, म यो जसरी पनि लिएर जाने भएँ। अब म लिएर गइसकेपछि त गएँ गएँ, मलाई मन परेपछि सक्यो क्या, मलाई मतलब लाग्दैन त्यो के अरे को किन आएको भनेर। म आउँदाखेरि यही ट्राउजरमा आएको, मलाई के अरे कहाँ किन्नु के गर्ने मलाई केही मतलब छैन। यो चप्पलमा आएको, अझै पनि छ चप्पल है, ठिक छ होला।
प्यान्ट किनिसक्यो गाइस है।
ल अहिले चाहिँ फाइनली होइन, मैले के अरे नसोचेको क्या, मैले त अर्को कालो हेरेको थिएँ, फेरि मलाई त्यो कालो चाहिँ अलिक ठिक लागेन क्या, व्हाइटबाट चाहिँ अलिकति म कालै छु नि त, अनि कालोलाई चाहिँ व्हाइटले अलिकति अझै गोरो बनाउँछ होला भनेर चाहिँ मैले अनि के अरे व्हाइटबाट टी सर्ट लिइसकेँ। अनि एकदम दामी लाग्यो मलाई, ओभर क्या अति त्यो नसोचेको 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 भन्दा पनि नसोचेको मिलाएर दियो क्या मलाई कसम भने साथी। एकदम तिमीले राम्रो दोकानमा ल्यायो, तिमीलाई धन्यवाद। ल एकदम राम्रो लाग्यो अङ्कलले चाहिँ, अनि यस्तो मिलाएर दिनुभयो, म आफै पागल भइरहेको छु। मान्छे त कति हो कति, यहाँ के कुरा गर्नु। मलाई फेरि म के अरे भिडियो बनाउँदा कसैको पर्वाह पनि गरेको छैन, अनि यत्तिकै भिडियो बनाइदिइरहेको छु, मलाई केही थाहा छैन, किनकि मलाई यति थाहा छ मैले राम्रो लुगा दिएँ त्यति। आज फर्स्ट टाइम म आफूले लुगा किनेको चाहिँ अहिले सेटिस छु। मान्छे त कति हो कति अगाडि हेर्नु न, कति छ कति छ मान्छे, अनगन्ती छ नि, अनगन्ती छ मान्छे। अब कहाँ जाने हो, एकाउन्टमा भएको पैसा पनि सकियो है, कतिमा किने भनेर चाहिँ भन्दिनँ म। ल ठिक छ, अब एकैचोटि हामी कता पुगेर भेट्नु पनि थाहा छैन। मान्छे त कति कति धेरै हो मान्छे, यो के हो, बजार हो? यो बजार हो?
बजार हो
ए यो बजार रहेछ, त्यही भएर यति धेरै मान्छे रहेछ है। हेर्नु न
यहाँभित्र छिर्दिउँ ल। आऊ तिमी र म एकचोटि प्यान्ट लिनलाई।
पेन्ट
यहाँभित्र हेर न, एउटा प्यान्ट हेर्दै जाने हो क्या। आएको बेला किन्यो भने किन्यो किन्यो के हुन्छ होइन साथी?
कस्तो पेन्ट के ठिक छ, यहाँ हेर न त, यहाँ
कहाँ यता ए यहाँ होइन, उता होइन नि, कहाँनिर भित्र छ कि?
के हो यहाँ चाहिँ होलसेल हो? होलसेल हो?
कस्तो दामी रहेछ उ त्यो झुन्ड्या ज्याकेट है, त्यो झुन्ड्याएको ज्याकेट कस्तो दामी, उ त्यो झुन्ड्याइराखेको ज्याकेट देखेन?
कुन हो? ए किन्ने होलसेल हो?
खै कति किन्नु, लेदरको पनि वाइल्ड किनिसक्यो।
आमा ए यो लुगा किन्ने ठाउँ रहेछ नि त नि यतातिर त नि। राइट गाइस, फाइनली हामी चाहिँ अहिले कृष्ण मन्दिर आइसक्यौँ अगाडि होइन। दामी रहेछ, यस्तो प्लेसमा आउनु पाएर एकदम मलाई मजा लागिरहेछ। यस्तो दामी हेर्नु न, कस्तो दामी हेर्दाखेरि नै है। अनि तपाईँहरू पनि हेर्नु होला, दर्शन गर्नु होला भन्न चाहन्छु सबैजनालाई। अनि मान्छे आज कस्तो बनेर आइरहेको छ क्या। अनि मान्छेहरूले साइड साइडबाट हेरिरहेको छ कतिजनाले।
साथी यार म भोकाइदिएर यस्तो
अनि त्यो अब कतिजनाले कस्तो ह्यान्डसम पनि भनिरहेको होला, केही फरक पर्दैन होइन। हेर्नु न है अगाडि आज चाहिँ म सबै यो मन्दिर देखाउने उयसमा आएको होइन। हिजो राति त आएको थिएँ एकछिन, हिजो राति एकछिन आएको थिएँ, अनि त्यसपछि गइहालेँ क्या राति, त्यस्तै कामहरू परिरहेको थियो र। अनि आज साथीले सपिङ गर्नु पनि जाउँ भन, अनि यता यता यसो भिडियो सिडियो हानौँ न भनेर। कस्तो भइरहेछ, दामी भइरहेछ?
यार बब्बा
धरानको सोल्टिनहरूलाई के भन्न चाहन्छौ?
के भन्नु यार, केही नभन्नु, केही नभन्नु,
किनभने लास्ट साथी चाहिँ लजाउँछ अनि एकदमसँगले, मभन्दा ज्यादा लजाउँछ, म चाहिँ त्यति लजाउँदिनँ।
ओभर लगाए।
कृष्ण मन्दिरमा चाहिँ यति धेरै मान्छे, यति धेरै मान्छे हुँदो रहेछ होइन। म चाहिँ अहिले अनि कृष्ण मन्दिर आइरहेको छु, तपाईँहरूलाई थाहा नै भइसक्यो होला। अनि यति धेरै मान्छे मैले नसोचेको, आमामामा यो त यो कस्तो क्या यो प्लेस यस्तो, यो के अरे ललितपुर दरबार हो खासमा कि के भन्छ यसलाई?
खै त्यो चाहिँ मलाई पनि एक्ज्याक्ट राम्रोसँग थाहा छैन, जे भयो नि
थाहा छैन। हेर्नु न मान्छे त कति हो कति भिडियो बनाउने, टिकटक बनाउने है। अब यो त्यत्तिकै टिकटकमा भाइरल भएको प्लेस त होइन रहेछ नि त, पहिलादेखिको लिच्छवी कालदेखिको पो त होइन, कि कुन कालदेखिको हो? त्यही काल होइन?
डाइनोसर कालको।
लिच्छवी कालदेखिको। हेरौँ न यस्तो दामी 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 एकदम चिल तरिकाले म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु गाइस होइन। अनि भिडियो मन परेमा कमेन्ट पनि गरिदिनु होला। नर्सहरू पनि साइड साइडमा वाउ वाउ। ठिक छ।
त्यो तिमी त्यहाँ माथि चढ्ने
कहाँ माथि मन्दिरमा?
खै
मन्दिरमा त नचढौँ, खाइएको छ अनि मासु।
ल जाउँ हेर, त्यसो खाजा खाएर आऊँ। उता एउटा छ कि त्यो के यति नै हो,
यता चाहिँ कता हो? अब यो सकेको हो, यति नै हो।
छन छ नि अब।
साथीले चाहिँ अहिले मलाई खाजा खान लाँदैछ, म खाजा खान जान्छु है एकदमसँगले।
उयो माथि उयो
कहाँ हो? उयो माथि हो, ल जाउँ न ल, त्यहाँ हामी माथि खाजा खान जानुपर्ने हुन्छ। ठिक छ। त्यो चाहिँ हामी त्यहाँ भिडियो बनाउनु पाइनँ क्या, मैले कफी खाएर आयौँ होइन।
तर त्यहाँ अलिकति प्राइभेट क्या, अलिकति जोडी ढुकुरहरू आउने रहेछ, अनि चिक्सहरू केटीहरू केटाकेटी गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने रहेछ। मलाई चाहिँ त्यहाँ भिडियो बनाउन अलिकति अप्ठ्यारो लाग्यो, त्यही भएर हामीले भिडियो त्यहाँ बनाएनौँ है। ठिक छ, यो के हो? आमामा आमा छोरा छैन भाइ, छोरा छैन, ढाँगो टोपी लगाएर पु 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 हान्नुभएको टन्नै हुनुहुन्छ। ठिक छ, यहाँबाट अब हामी रुम जान्छौँ मलाई सायद।
रुम जाने।
तपाईँहरूलाई मैले देखाइसकेँ, देखाउनु जति सबै कुरा होइन। अब धेरै बोल्दिनँ म, घर पुग्छु होइन, मलाई अल्छी लागिसक्यो। कस्तो मजाले हाँस्नु भएको,
भ्लगिङ।
फ्लर्टिङ।
कस्तो मजाले हाँस्नु भयो नि मलाई पछाडिबाट अहिले।